उनीहरूलाई झन् सम्मान गरेर स्वागत गर्नु पर्दैन। हामीलाई यहाँसम्म ल्याइ पुर्याउने बाइक चाहिँ Hey guys, welcome back, it's me Sachin Shrestha. आज पनि म तपाईँहरूको साथमा न्यू डेली भ्लग लिएर आइसकेको छु है त। आज भने म चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसल ठाउँमा लिएर जाँदैछु होइन। त्यो स्पेसल ठाउँ कहाँ हो के हो भन्ने कुरा त भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, सबै कुराहरू म बताउँदै जानेछु होइन। ओके फाइनली गाइज होइन, म चाहिँ टक्क होइन जुत्ता सुत्ता लगाएर ट्र्याक स्ट्र्याक लगाएर होइन, त्यसपछि हिरो भएर चाहिँ म निस्किसकेको छु। मलाई चाहिँ अब यहाँबाट चाहिँ लगभग 10 मिनट जति बाइक फुटिङ हिँड्न पर्छ होइन म त्यहाँ पुग्नको लागि। So keep loving, keep watching, हेर्दै गर्नु होला है त। सो गाइज मेरो 5 मिनटको यात्रा भइसकेको छ। मलाई 10 मिनट लाग्छ भन्थ्यो नि मैले घरबाट निस्किनको लागि। लगभग होइन 3 दिनको लगातार झरी थियो नि त। 3 दिनको लगातार झरीको कारणले गर्दा चाहिँ बाहिर भ्लग बनाउन चाहिँ त्यति हिँड्न पाएको थिएन। आज अलिकति दिन यसरी खुल्ला भएको छ नि त, त्यही भएर चाहिँ आज चाहिँ हामी हिँडेको छौँ। म अगाडि बढ्दैछु, सो हेर्दै गर्नु होला। सो गाइज मेरो 10 मिनटको यात्रा कम्प्लिट भइसकेको छ बाई फुटिङ होइन। म चाहिँ टक्क अहिले चाहिँ म मेरो भाइको विक्रम भाइको पसलमा आइसकेको छु। विक्रम, मेरो विक्रम भाइ कट्टु खोला न मुख यार, जहिले पनि मुखमा कट्टु लाएर बस्छ यार। नमस्ते गर न फेरि।
नमस्ते सबैजनालाई।
र आज त दुःखको कुरा के छ भन्दा चाहिँ मेरो भाइ मसँग ट्राभल गर्दै छैन। मेरो अहिलेसम्मको यो ठाउँमा भ्लगमा चाहिँ पहिलोचोटि मेरो भाइ छुट्दैछ। र आज मसँग हाम्रो यसै दुलेगौँडाको एउटा मोटर भ्लगर मेरो भाइ, अर्को मेरो भाइ पनि छ यहाँ, मोटर भ्लगर गर्छ। उसले पनि भर्खरै भर्खरै युट्युब सुरु गरेको, तर चाहिँ 5-7 हजार सब्सक्राइबर पुऱ्याइसकेको छ। राम्रो एउटा युट्युबबाट लिनुपर्ने सबै कुराहरू भेरिफिकेसन गरिसकेको छ। सो गाइस आज भने चाहिँ म चाहिँ मेरो अर्को भाइ मोटो भ्लगर भाइसँग आज मेरो ट्राभल हुनेवाला छ। त्यही पनि कहाँ जाँदैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई डेस्टिनेसनमा पुगिसकेपछि मात्रै ट्याक्क तपाईँहरूलाई चाहिँ म भन्दैछु है त। So guys keep loving, keep watching. Vikram भाइ, त्यस्तो केही गाह्रो त लागेको छैन नि?
छैन छैन।
फाइनली गाइज होइन, म चाहिँ टक्क मेरो मोटो भ्लगर भाइ होइन, उहाँ उसलाई भेट्न आइसकेको छु। ओ my God, यो क्याफे एन्ड रेस्टुरेन्ट शुक्ला गण्डकी 4 दुलेगौडा। हेलो दाइ, के छ, आराम हुनुहुन्छ?
एकदम ठिकै छ ब्रदर।
ओ my God, आज दाइ पहिलोचोटि यार तपाईँको होटलमा है। मेरो कपिल भाइ भित्रै छ नि होइन?
अँ, कपिल भाइ भित्र।
भित्रै छ, यताबाट छिरौँ।
एकदम मिस।
ओ हेलो हेलो कपिल, के छ के छ, आराम छौ?
आराम हुन्छ? एकदम ठिक छ के अरे।
ए फाइनली है, फाइनली
सबैजना हेलो है। हाम्रो दाजुभाइ नै भेट भयो है।
आज हामी जुन मैले घरबाट भन्दै आएको छु, म कसैलाई के भन्दिनँ, आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, कोसँग भेट गर्दैछौँ। आज फाइनली मेरो कपिल भाइ मसँग भेट भइसकेको छ। र फाइनली यो कति दामी ठाउँ बसेको त तिमी यार, यहाँ पहिला आइरहेको थियौ तिमी?
पहिला आइराखेको सब डिजाइनिङहरू मैले हानेको।
ए तिमीले हानेको डिजाइन हो?
हजुर हजुर।
अनि गाई चाहिँ एउटा कुरा फेरि है, हाम्रो कपिलको के छ युट्युब?
मेरो एके मोटो भ्लग।
एके मोटो भ्लग, म सबै डिस्क्रिप्सनमा हामी ट्याग गरिरहेको छु होइन। सो हाम्रो चाहिँ उहाँ फेरि एउटा युट्युबर पहिल्यैदेखि युट्युबमा मोनिटाइजेसन गरिसक्नु भएको थियो, तर आफ्नो बिजनेसको कारणले गर्दा चाहिँ अलिकति ब्याकअप अब त कन्टिन्यू गर्ने होइन?
कन्टिन्यू गर्न पाएको थिइनँ होइन। अब चाहिँ कन्टिन्यू गर्ने।
यस। सो आज हाम्रो फर्स्ट मिटअप भएको छ। अब आउने दिनमा हामी चाहिँ अझै ग्रो गर्दैछौँ। हामी किप सपोर्टिङ, सपोर्ट गर्नु होला, माया गरिदिनु होला। कपिल आर्ट्स हाम्रो पसल पनि छैन,
एके स्टिकर ग्राफिक सेन्टर।
कहाँनिर छ अरे?
हाम्रो अहिले भित्री बजारमा छ, पहिला चाहिँ मेन हाइवेमा थियो, अहिले चाहिँ भित्र सारेर भित्री बजारमा छ हाम्रो चाहिँ।
हजुर।
मेरो युट्युब च्यानलमा जानु नम्बरहरू पनि भेट्न सक्नुहुन्छ, इन्स्टामा पनि छ, फेसबुकमा पनि छन्, जतासुकै तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
ओके, सो हामी चाहिँ फाइनल्ली उहाँको सबै डिस्क्रिप्सन हाम्रो होइन जस च्यानलहरू आइडीहरू म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, तपाईँले त्यहाँ उहाँलाई भेट्न सक्नुहुन्छ। सो अब हामी यात्रा गर्ने होइन?
अब यात्रा गर्ने।
So finally we are ready for travel. हाम्रो टार्गेटमा हामी जाँदैछौँ अब भने होइन। कपिल, मलाई फेरि बाइक स्पिडसँग डर लाग्छ के अरे?
म चलाउनै आउँदैन राम्रोसँग, ढुक्क हुनु।
सो मलाई चाहिँ डर लाग्छ, अलिकति चाहिँ कन्ट्रोल गरेर चलाउने।
बिस्तारै जाने हो।
धेरै टाढा पनि छैन हाम्रो यहाँबाट, कति लाग्छ?
धेरै टाढा छैन,
लगभग हाई टाइम राख्दाखेरि 25 मिनट्स 30 मिनट्सको राखिदिउँ न होइन। सो हामी जाँदैछौँ आफ्नो होइन। आज कपिल भाइको चाहिँ बाइक चाहिँ ग्यारेजमा छ, त्यही भएर चाहिँ हामी चाहिँ आज दाईको बाइकको सहारा लिँदैछौँ। दामी मलाई मनपर्ने बाइक छ दाइ, thank you so much दाइ है। हामी अब जान्छौँ, अहिले आएर भेट्छौँ है त। हस् ल। बवाल देखिन्छ यार। हाँ? अँ, प्यासिन देखिएको छ है। नै होइन। जे गरे नि लडाउन त नलडाउ, तर यहाँ बाटो कस्तो खराब भएछ त। ए, म झर्छु, म झर्छु, ल ल। हिँड हिँड, मलाई ढुङ्गाले हान्छ क्या। नै नै होइन। औ यहाँबाट त यहीँ माथि हिँडेर अब हिँडेर जान कति टाइम लाग्छ? लाग्दैन धेरै। तिमी कति जान्ला? यतै माथि घर छ? ल ठिक छ ल। के हो नि तिम्रो नाम? मैले खिचेँ केही त हुन्न नि। हँ? ल ठिक छ, घर गएर हेर है। के भाइ यो सबै गेदर छ यस्तो के साथीहरू हेर यहाँ फेरि होइन, जुनसुकै बाइक भए पनि यो बाढीले गर्दाखेरि चाहिँ यो गेदर गेदर छ नि त, त्यही भएर चाहिँ अलिकति चाहिँ हिँड्न एकदम बाइकको टायर घुम्या घुमे हुँदो रहेछ क्या होइन। सो मसँग एकजना भेट भएको छ, उसको घर पनि त्यहाँ नजिकै अरे। आज हामीलाई लर घुमाउँछु है, घुमाउँदैन? होइन ल जाउँछु, घुमाउँदैन हौ? पाहुनालाई झन् सम्मान गरेर स्वागत गर्नु पर्दैन? ठिक छ ल, छिटो हिँड नि त ल फेरि। सो गाइस अब अलिकति अगाडि हो, हामी चाहिँ हिँड्न परेछ। म चाहिँ झरेर हाँ हेर त हेर के भयो। सो गाइस हाम्रो चाहिँ होइन अलिकति बाइक अलिकति बढी नै हिट भएको थियो। फाइनल हामी यहाँनिर आइसकेछौँ, किनकि बाटो एकदम खराब थियो नि त, त्यही भएर बाटो I mean bike एकदम हिट भएको थियो। अलिकति पुरानो ओल्ड बाइक हो नि त, ओल्ड is gold bike हो। ओके कपिल, फाइनल आइपुग्यो, हामी फाइनल आइपुग्यो।
फाइनली आइपुग्यो हामी छाङ्दी झर्ना है।
ल हुन्छ, हामी अब अगाडि जान्छौँ होइन। हामीलाई यहाँसम्म ल्याइ पुर्याउने बाइक चाहिँ यही है साथीहरू। के अरे यसको कुन चाहिँ भ्यास के अरे एभोल्युसन डेलिम रहेछ यहीँको होइन।
डेलीमा हो कि?
तिम्रो यहाँ चाहिँ कहिले तिमी पनि आउँछौ कि नै घुम्नलाई? घरिघरि आउँछौ? कतिको घुम्न आउँछ नि यहाँ?
त्यो बर्खामा मात्रै आउँछ।
बर्खामा, किनकि यहाँ यो झर्ना झर्छ नि त है। आज झर्ना झरेछ नि है। ए साँच्चै यार, म चाहिँ मेरो साथीहरूलाई चाहिँ आज एउटा कुरा लुकाएको थिएँ है। मैले कहाँ जान्छु भन्ने कुराहरू मैले भनेको थिएँ नि त, थिएन नि त। त्यही भएर आज चाहिँ म स्पेसल्ली यहाँ चाहिँ छाङ्दी होइन, छाङ्दी झर्नामा म आएको छु। तपाईँलाई म छाङ्दी झर्ना देखाउँदैछु हाम्रो आजको है त। कान्छी बराई पनि भनिन्छ यसलाई। हाम्रो चाहिँ भुलभुले बराई, धोर बराईको कान्छी बहिनीको एउटा कान्छी बराई मन्दिर हो यो पनि। साथमा चाहिँ एकदमै यहाँको चाहिँ यो बर्खामा चाहिँ यहाँ ठुलो झर्ना बहन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँ चाहिँ आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूलाई यो विषयको बारेमा त्यति धेरै थाहा छैन होइन। तर हाम्रो वरिपरिका टक्क डेटिङ स्पोट हो यो। डेटिङ स्पोट भन्नाले नि टक्क कपल्सहरू धेरै आउँछ होइन, अनि जोडी जोडी मिलेर आउने हो, हिँडेर आउन टाढा छ नि त। त्यही भएर चाहिँ हामी पनि फाइनली आइसकेका छौँ आजको हाम्रो डेस्टिनेसन कान्छी बराही छाङदी झरनामा। र मेरो साथमा कपिल एके मोटो ब्लग्स।
हुनुहुन्छ कपिल एके मोटो ब्लग सही हो।
सो उसले चलाएको त मलाई बहुत डर लाग्यो। रिभिल गरिदिउँ न झरना होइन। पहाड हजुरहरू बिहानै आउनुभएको, नुहाउन आउनुभएको? हजुर त यतिकै बासिन्दा होला तपाईँहरू त है। ल ठिक छ, हामी घुम्न आउँछौँ ल। ओके, मेरो हातले ट्याक्कै झरना छेकेको छ। यो झरना चाहिँ अभि नि तपाईँ कति राम्री देखिनु भयो, कति राम्री देखिनु भयो होइन नि, कति राम्री देखिनु भयो। ल ल हामी गएर पौडी नि खेल्ने हो टक्क होइन साथीहरू। यो टक्क हातको अगाडि मेरो झरना छ। आराम हुनुहुन्छ अङ्कल?
आरामै।
हाम्रो यहाँ चाहिँ घुम्न कतिको आउँछन् मान्छेहरू?
मान्छेहरू आउँछ ठिकठाकै, मतलब अहिले पानीको मतलब वाटरफलको सप्लाई अलिक बढेपछि अलि आउने गर्छ।
यो अब अझै यो लगभग यो झरना बगेको कति दिन भयो आज?
आज हजुरको लगभग यो 3 दिन जति पानी परेछ, यति आछ बढिरहेछ।
Thank you so much है अङ्कल।
ओके।
ओके हो नि त होइन, यो चिजलाई एक्सप्लोर गर्न जरुरी छ के। हाम्रो यहाँ बाहिरी मान्छेलाई धेरै थाहा छैन यो झरनाको विषयमा। यदि तपाईँहरू घुम्न आउन चाहन्छ भने एकदम मजाले आउन सक्नुहुन्छ, एकदमै राम्रो व्यवस्थापन छ हाम्रो। हस् ल, यो टोइलेट पनि यहीँ छ र हामीले चाहिँ जुत्ता चाहिँ बाहिर राख्ने भन्ने भएको छ होइन।
होइन दाइ र म चाहिँ भेट गऱ्यौँ भनिरहेको थियौँ है।
Hello guys, hello guys.
एकदम धेरै दिनपछि चाहिँ हाम्रो भेट भइरहेको छ। के भन्न चाहनुहुन्छ दाइ मेरो च्यानलमा चाहिँ?
भाइ एकदम होइन, मेरो भाइ मोटो भ्लगर हो होइन। मोनिटाइजेसन भइसकेको छ आइडी, अब फेरि म च्यानललाई अझै ग्रो गर्छु भनेर चाहिँ लागि परेको छ। किप सपोर्टिङ, किप लभिङ है त गाइज है। एकदम सल्लाह सुझाव दिनु होला, के गर्नुपर्छ अझै घोच्नु होला सल्लाहले क्या कमेन्टले। यता डोनेसन बक्स पनि रहेछ साथीहरू, अनि यो राम्रो एरियामा फैलेछ।
डोनेसन बक्स।
तर मलाई पहिला आएको भन्दा चाहिँ आज अलिक बेटर दामी लाग्यो। पहिला आउँदा यस्तो केही थिएन। यता मन्दिर पनि हाम्रो कान्छी बराही मन्दिर है। के अरे आमा यो?
यो सुनपानी बाबु माछा मासु खायो भने उहाँ फोटो खिच्ने मुनि नाग देउता छ, उनीहरूले बन्द गरेको कि जुत्ता चप्पल बाहिर राख्ने, माछा मासु खानेलाई सुनपानी दिने गर्ने मैले।
सो गाइज होइन, हाम्रो यहाँ चाहिँ आइसकेपछि हाम्रो एउटा चाहिँ पवित्र स्थान हो यो, एउटा झरनाको साथमा चाहिँ एउटा पवित्र स्थान पनि हो। एउटा मन्दिर हाम्रो के अरे कान्छी बराही मन्दिर माता हुनुहुन्छ यहाँ। उहाँको एउटा नियमअनुसार चाहिँ एउटा चाहिँ यहाँकै जस महिनावारी भएको बेलामा र माछा मासु खाएको समथिङ होइन, माछा मासु खाएको मान्छे यसरी माथि घुम्न
हजुर घुम्न आएको हुन्छ, त्यही नाग देउता चढेको नानी देउतै चढ्नेले अनि घुम्न आएको हुन्छ आमा, महिनावारी 5 दिन पुगेकोलाई अन्न दिने, अनि माछा मासु खाएकोलाई सुनपानी दिने, अनि फेरि त्यहाँ मन्दिरमा फुल चढाउनु पठाउने, अनि फेरि माथि सेँडी उक्लिनेलाई 5वटामा ढोक्दै जानु पठाउनु नाग देउतालाई भनेछ कि मैले त्यही भन्दै भन्नु।
हुन्छ हुन्छ हस् आमा, ल पानी।
हजुर ल पहिला टाउकामा छर्नु, अब फुल त चढाइसक्नु भयो पऱ्यो, हात जुठो हुन्छ भनेको थियो कि टाढाबाट मकै खाने गर्ने।
ल पानी दिनु त पानी।
धन्यवाद हजुरआमा है।
यहाँ ठिकै छ नि बाबु।
हस् हुन्छ अहिले ल हुन्छ होइन, यो कुराहरूलाई मान्नुपर्छ है। अनि कस्तो लाग्छ कपिल?
एकदम बाबाले रमाइलो लागिरहेको छ है।
होइन आइयो होइन जसो तसो।
यहाँ चाहिँ अब न्युजहरू पनि भेट्यो नि रहेछ।
अच्छा बिहान मेरो भ्लगमा देख्नु भएको मसँग आउने बेला उहाँ है भेट भएको, बिहान अर्कै हुनुहुन्थ्यो, अहिले अर्को हुनुभयो। के छ? Welcome in my vlog. ल ठिक छ, हामी पाँचवटा यो सिँढीलाई ढोक गर्नुपर्छ अरे होइन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ल हामी यो किनकि एउटा कुरालाई मान्नु पनि पर्छ, पाँचवटा सिँढीलाई ढोक गरेको छौँ किनकि हाम्रो हजुरआमाले भन्नुभएको थियो। सो हामी चाहिँ अब झरनाको बहावमा जाँदैछौँ। Guys, we are rocking. So guys, हामी अब छाङदी झरनाको नजिकै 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 जाँदैछौँ, नजिकै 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 जाँदैछौँ guys. Oh my god, finally यार अर्जुनको त एकचोटि झोला समातिदिन्छ ल। फाइनल्ली होइन, यस्तो राम्रो ठाउँमा हामी आइसकेका छौँ। मेरो भाइ यार विक्रम, तिमीलाई मिस गरिरहेको छु भाइ, तिमी नै आउनु पर्ने थियो। हामी फेरि आउँछौँ, मेरो भाइलाई चाहिँ म लिएर आउँछु यहाँ। एकदमै दामी।
त्यहाँ जान सकिन्छ कि नै होला है त्यहाँसम्म? म तल झर्नामा पुग्छु साथीहरू। कस्तो हुँदो रहेछ एक्सपिरियन्स लिन पऱ्यो यहाँ आइसकेपछि। ठुलो बाढी त आएको छैन, त्यही भएर म डराउँदिनँ। कपिल, मलाई ऊ त्यहाँमा जान मन लाग्यो कि त्यहाँसम्म? ऊ त्यहाँ तलसम्म त जान सकिन्छ कि ऊ? मलाई गोप्रो सर्ट हाने त्यसको है। तलै जाने हो। सो गाइस, अब हामी तल जाँदैछौँ, त्यो झर्नामा एकचोटि हामी खेल्नको लागि जाँदैछौँ है त। गाइस, मैले होइन कपडा सपडा पनि खोलिसकेको छु, किनकि यहाँ आइसकेपछि एक्सपिरियन्स त लिने हो गाइस, ढुक्क भएर होइन। भाइ आइसकेपछि त म जसरी जान्छु साथीहरू होइन, किनकि ओ my God, पानी परेर ठुलो बाफ पनि आइदिन सक्छ नि त, त्यही भएर हामी चाहिँ हामी यात्रा अगाडि बढाउँछौँ होइन। किनकि मलाई भयो एउटा कुरा थियो, रहर थियो यहाँ आएर। ल ल, अनि not any impossible, possible is here.
Impossible भन्ने कुरा केही पनि छैन।
So guys होइन, मलाई एकदमै रहर लागेको थियो त्यहाँ गएर टक्क पानीमा भिज्ने। अझै तर दिउँसोमा भएको भए त अझै टन्न साथीभाइ हुन्थ्यो नि त, मजाले त्यहाँ आज नुहाइन्थ्यो, तल पौडी खेल्न गइन्थ्यो क्या तलपट्टि। तर अहिले टाइम पनि लस्ट भइसकेछ, लगभग 6 6:30 पनि भइसकेछ नि त। अनि कपिल, हाम्रो एके मोटो भ्लग्स होइन, एकदमै आज उसँग पहिलो फर्स्ट मिटअप होइन, कस्तो लागिरहेछ?
मोटो भ्लग है एकदम बबालै होइन, किनकि म पहिला पनि यो ठाउँमा आइसकेको थिएँ होइन। अहिले झन् यस्तो चिल ठाउँमा कोही छैन होइन, दाजुभाइको मात्रै टक्क आउँदाखेरि एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ होइन। किनकि दाइसँगै हाम्रो चाहिँ अब धेरै कुराहरू छ कि पहिला हाम्रो दाजुभाइको पनि धेरै कुराहरू भइरहन्थ्यो होइन। अब अहिले चाहिँ हामी एकदम धेरै लङ टाइमपछि भेटेको, अस्ति मात्र कुरा भएको थियो, दाजुभाइको मन मिलेपछि चाहिँ भेट्न पनि टाइम नलाग्दो रहेछ है गाइस होइन। सो त्यही हो होइन, सबैजनाले माया गरिदिनु, अडियन्सले सबैजनाले माया गरिदिनु होला होइन।
सो अनि मेरो अडियन्सलाई केही भन्ने?
दाइले बबालै गर्नुपर्छ सर्ट टाइममा होइन।
सो गाइज, म कपडा लगाएर रेडी पनि भइसकेको छु होइन। अब टाइम पनि धेरै भइसकेको थियो। आज तपाईँहरूको लागि सरप्राइजिङ थियो नि त, मैले ठाउँहरूको नाम भनेको थिइनँ, यहाँ जान्छु भनेर मैले तपाईँलाई भनेको थिएन नि त। फाइनली यो छाङ्दी भराइ छाङ्दी झर्नामा नुलाई धुलाई पनि भइसकेको छ। अब भने हामी चाहिँ लगभग हामी यात्रा गर्छौँ होइन अब। अनि साथीहरू, तपाईँलाई कस्तो लाग्यो हाम्रो यो तनहुँ जिल्लाको यो भीमाद जाने बाटो नजिकै रहेको झर्ना छाङ्दी झर्ना र हाम्रो चाहिँ मन्दिर होइन, कान्छी बराई मन्दिर, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि राम्रो लागेछ भने तपाईँहरू यहाँ भिजिट गर्न आउन सक्नुहुन्छ, यति राम्रो छ। अझै यहाँ तपाईँको 2-3 दिन पानी परेको हुनुपर्छ होइन, 2 दिन पानी पर्छ, यहाँ एकदम धेरै प्याकप्याक मान्छेहरू हुन्छन्, टक्क यहाँको भिजिट गर्नेहरू चाहिँ एकदम धेरै हुन्छन्। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है त है। कहाँदेखि हो नि?
यहीँ खैरेनीबाट।
खैरेनीबाट हो?
हजुर।
यहाँ चाहिँ दिनदिन आइन्छ कि हप्ता हप्तामा?
हामी त धेरै पछि आएको म त।
धेरै पछि हो?
हजुर।
ल ठिक छ, घर गएर सब्सक्राइब हानिदिउँ है, एमआर सचिन श्रेष्ठ है।
ए हस् हुन्छ। हस् हुन्छ।
ल
लगाइदिन्छ भने।
सो गाइज, फाइनली अब भने हामी चाहिँ घरतिरको यात्रा सुरु गर्दैछौँ।
हाम्रो होइन, के सोचेको थियौँ के भयो, तर जे भयो खत्रै रमाइलो भयो कि। एक्स्ट्रा अर्डिनरी फिलिङ्स होइन, माइन्ड ब्लोइङ फिलिङ्स भयो मेरो। तर मैले के अपेक्षा गरेर गरेको थिएँ त्योभन्दा नि आज एकदमै मजा लाग्यो होइन। छाङ्दी बराई, छाङ्दी झरना, कान्छी बराई आज धेरै पछि गएको, मजा लाग्यो होइन। सो गाइज, आज मसँग होइन मेरो एके मोटो भ्लग्स, मैले हाम्रो कपिल भाइको सबै डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको हुन्छु, सबैले सब्सक्राइब फलो गर्न सक्नुहुन्छ होइन। र यति बेलासम्म हेरेर बस्नुहुने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, सब्सक्राइबर्सहरूलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। छोटो समयमा मलाई धेरै माया दिनुभएको छ। मेरो सब्सक्राइबर अब 1K पुग्न लागेको छ, प्लिज सेयर गरिदिनु होला, सबैलाई सब्सक्राइब गर्न लगाइदिनु होला। 1K target छ अब मेरो। सो कपिल, के छ स्पेसल? केही छ अब अन्तिम मेरो अडियन्सलाई भन्नु?
अब के हुनु, आज चाहिँ चिलै भयो दाइसँग भेट होइन भने सोचे भन्दा नि बाबाले भयो। सो त्यही हो, भिडियोलाई चाहिँ अब सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला दाइको च्यानललाई पनि। सो मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। ठिक छ।
ओके, ओके ब्रो, ओके, होइन, ठिक छ। ओके, ल ठिक छ होइन। कपिल भाइलाई पनि एकदमै धेरै thank you, thank you so much. सबैजनालाई thank you, thank you so much. अब किनकि यहाँबाट त म घर गएर कोठामा गएर बिदाई माग्न लाग्यो भने चाहिँ टाइम लस्ट पनि हुन्छ, त्यहाँमाथि मेरो मोबाइलको चार्ज पनि फिनिस भइसकेको छ। सो आजको लागि भने म यहीँबाट तपाईँहरू माझबाट म बिदा माग्न चाहन्छु। म फेरि अर्को यस्तै रमाइलो भिडियोमा तपाईँहरूको माझ जोडिने नै छु। र अहिलेको लागि भने bye bye Kapil, bye bye Kapil, bye bye गरेँ। Okay, thank you so much guys, bye.